दर्शकवृन्द, हामी प्रत्यक्ष प्रसारणमा निरन्तर जोडिरहेका छौँ। भाद्र 23 र 24 को जेनजी विद्रोहपछि उत्पन्न राजनैतिक परिस्थितिका पेरिफेरीमा बहस र चर्चा गरिरहेका छौँ। यतिखेर नेपालका वामपन्थी दलहरूमा एकातिर ध्रुवीकरण छाएको छ भने अर्कोतर्फ 79 मङ्सिर 4 को निर्वाचन ताका समानुपातिकमा पहिलो र प्रत्यक्षबाट दोस्रो बनेको नेकपा एमाले महाधिवेशनको मिति तय गरेको छ। पोखरामा महाधिवेशन गर्ने भनिए तापनि पछि एमालेकै अध्यक्ष केपी शर्मा ओलीलाई काठमाडौँ नछोड्न निर्देश र आदेश भएसँगै काठमाडौँमा मङ्सिर 27, 28 र 29 गते महाधिवेशन सारिएको छ। यतापट्टि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका विभिन्न वाम घटकहरू सँगसँगै मातृभूमि जागरण अभियानका संयोजक भीम रावल लगायतका नेताहरू नेपाली कम्युनिस्ट पार्टीसँग एकीकरण गरेर अगाडि बढिरहेका छन्। अब यो नेपाली कम्युनिस्ट पार्टीको प्रादुर्भाव कसरी भयो? यो कम्युनिस्टहरूको एकताको एउटा बिन्दु बन्न सक्छ। हुन त 2075 साल ताका पनि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर नेकपा बनेको थियो, तर त्यो लामो समय टिक्न सकेन। पाइलटका जहाजका दुई पाइलटहरू को पाइलट बन्ने र को पाइलट बन्ने लडाईँमा लाग्दाखेरि त्यसले मूर्त रूप पाउन सकेन र छिन्न भिन्न अवस्थामा पुग्यो। त्यति बेला एकीकृत समाजवादी एमालेबाट विद्रोह गरेर एउटा नयाँ दल बन्यो भने पूर्ववत माओवादी माओवादीमै फर्कियो र पूर्ववत एमालेहरू एमालेमै फर्किए। त्यो परिस्थितिको सिर्जना तत्कालीन समयमा भएको थियो। अब यो जेनजी विद्रोहले एउटा पाठ के सिकायो भने नेपालका राजनैतिक दलहरू अब सुध्रिनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ र नागरिकहरूका मुख बन्द गर्ने, नागरिकहरूको बोल्न पाउने अधिकारलाई बन्द गर्ने छुट कसैलाई पनि छैन भन्ने खालको श्रेय जेनजी विद्रोहले दिएको छ। यद्यपि जेनजी विद्रोहभित्र पनि कैयन घुसपैठ भएका छन्, संरचना ध्वस्त पारिएका छन्, देशलाई तहस नहस पारिएको छ। नेपालको इतिहासमा बालुवाटारबाट बहालवाला प्रधानमन्त्री अपदस्थ हुँदै हेलिकप्टरबाट ज्यान जोगाउन भाग्नु परेको परिदृश्य बनेको छ। नेपालको पहिलो ठूलो राजनैतिक दलका सभापति दिनदहाडै कुटिएका छन्, बहालवाला परराष्ट्र मन्त्रीमाथि लाता प्रहार भएको छ भन्दा यो नेपालका लागि एउटा दुर्भाग्यको एउटा स्थिति थियो, यो विडम्बनाको एउटा परिस्थिति थियो। अब नेपालका राजनैतिक दलहरू कसरी अगाडि बढ्छन्? नेपाली कम्युनिस्ट पार्टीको प्रादुर्भाव कसरी भयो? नेकपा एमालेमा पटक पटक अवसर लिएर नेकपा एमाले भित्र आफूलाई प्रभावशाली छवि बनाएर नेकपा एमालेका हरेक विभागहरूमा र हरेक पंक्तिमा काम गरिसकेर बहालवाला केन्द्रीय सदस्यका रूपमा रहनुभएका प्रकाश शाहले समेत नेकपा एमाले परित्याग गर्नुभएको छ, अर्थात् नेकपा एमालेबाट विद्रोह गर्नुभएको छ। डाक्टर भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएसँगै प्रकाश शाहले पनि एमाले छोडेर नेपाली कम्युनिस्ट पार्टीमा उहाँ पनि समाहित हुनुभएको छ। यो किन नेपाली कम्युनिस्ट पार्टीले साँच्चै अब नेपालका वाम घटकहरूलाई ध्रुवीकरण गर्न सक्छ, नेपालका वामपन्थीहरू एक ठाउँमा उभिन सक्छन्, यो एउटा कम्युनिस्ट पार्टी बन्न सक्छ भन्ने यावत प्रश्नहरूका बीचमा रहेर उहाँसँग संवाद गर्दैछु। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कार्यक्रमको शुभारम्भ प्रकाश शाहजी, तपाईँ सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, नेकपा एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, निवर्तमान केन्द्रीय सदस्य। सुरुमै तीखो प्रश्नबाटै सुरु गरौँ।
भइहाल्छ तीखो मिठो।
सुदूरपश्चिम प्रदेशमा रहँदाखेरि गृहमन्त्री बन्नुभएछ, अर्थमन्त्री बन्नुभएछ, एमालेको संसदीय दलको नेता बन्नुभएछ, संसदको प्रतिपक्षी दलको नेता समेत बन्नुभएछ। सबै त एमाले दिएको र एमालेका अध्यक्ष केपी शर्मा ओलीले तपाईँलाई यत्रो गुण लाउनु भयो, तर आज त्यो गुण बिर्सेर बैगुनी भएर पार्टी छोड्नु भयो। हेर्नुहोस् त।
धन्यवाद छ प्रश्नका लागि। अब तपाईँ जतिको स्थापित पत्रकार, देश दुनियाँ बुझेको पत्रकारले प्रकाश शाहलाई अलिकति बुझेकै होला। केपी शर्मा ओलीले मलाई दलको नेता बनायो भन्दाखेरि हास्यास्पद हुन्छ। नेपालमा केपी शर्मा ओलीले मलाई होइन, वरिष्ठ नेताहरू जस्तो भीम आचार्य कोशीमा, बागमतीमा राजेन्द्र पाण्डे, अष्टलक्ष्मी शाक्य जस्ता सिनियर नेताहरूलाई रोकेर पछिल्लो पिँढीका उहाँका कोटरीका मान्छेलाई संसदीय दलको नेता बनाएको तपाईँलाई थाहै छ केपी शर्मा ओलीले।
उहाँले त्यो प्रयास सुदूरपश्चिममा नगरेको पनि होइन। म मात्र एउटा पात्र हुँ। केपी ओलीको त्यो प्रयास, मलाई रोक्ने प्रयासका बावजुद पनि मैले केपी ओलीको उम्मेदवारलाई रोकेर म सर्वसम्मत भए हुँ। यो कुरा बुझ्नुपर्छ, एक्का राख्नुपर्छ पहिलो कुरा।
ए
दोस्रो कुरा तपाईँले मलाई किन नहुनु त केपी ओली स्वयं उहाँ त्यति बेला नै अब कर्ण थापा लगायतका साथीहरू लाग्नु भएको थियो र कमरेड हाम्रो पठानलाई, प्राणसिंह बोहरालाई उम्मेदवार बनाउने उहाँहरूको तयारी थियो।
त्यहाँ प्रयास भएकै थियो तपाईँलाई पछार्ने। पठानसिंह बोहरा महेन्द्रनगरका।
तर तपाईँले देख्नुभयो म सर्वसम्मत भएँ नि त, उहाँहरूले मलाई रोक्न सक्ने सामर्थ्य राख्नु भएन। यसरी म नेपालमा नरोक्न सकिएको पात्र म हुँ।
ओके, संसदीय दलको नेता बनाउन केपी ओली अनुच्छुक हुनुहुन्थ्यो।
अनिच्छुक हुनुहुन्थ्यो उहाँ त त्यत्रो 25 जना सबभन्दा लार्जेस्ट पार्टीको संसदीय दलको नेता सर्वसम्मत म आऊ नि त।
ओके
तर मलाई रोकेर केन्द्रमा भागभन्डा गरेर कर्णालीले सुदूरपश्चिमलाई वञ्चित गर्यो भने मुख्यमन्त्रीको नेतृत्व गर्नबाट केपी शर्मा ओलीले। त्यसैले उहाँ आफ्नै बलले र
ओके, संसदीय दलको नेता आफ्नै बलले बन्नुभयो, गृहमन्त्री बन्नुभयो, अर्थमन्त्री बन्नुभयो, प्रतिपक्षी दलको नेता समेत बन्नुभयो।
म आफ्नै बलले होइन, मलाई डाक्टर भीम रावल लगायत सुदूरपश्चिमका मान्य सांसद साथीहरूको माया समर्थनका कारणले म बने। केपी ओलीले चाहिँ पुरै जन्मदिनदेखिको शक्ति लगाउनु भएको थियो सक्नु।
एमालेबाट यत्रो अवसर त पाउनुभयो नि, एमाले भएका कारणले।
तपाईँले अघि अवसर भन्नुभयो, पटक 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 होइन, जिन्दगीमा म एकपटक चुनाव लडेको छु होइन, त्यो पनि बाजुरामा जहाँ 5वटा स्थानीय तहमा 4वटा स्थानीय तह चाहिँ नेपाली काङ्ग्रेसले जितेको थियो होइन, गाउँपालिका नगरपालिकाहरू। एउटा मात्र सानो गाउँपालिकामा एमाले जितेको थियो, त्यहाँ म बाहेक अरू लड्दाखेरि जित्न सक्ने सम्भावनै थिएन। त्यस्तो विषम परिस्थितिमा मलाई उम्मेदवार बनाइएको थियो, तर मैले धेरै ठुलो ओभरवेल्मिङ मेजोरिटीबाट मैले जितेको थिएँ। त्यसले मलाई पटक पटक अवसर आयो होइन, यो चाहिँ मलाई दियो भन्ने कुरा तथ्यपरक होइन।
तपाईँ अवसरवादी होइन? आज एमाले छोड्दै गर्दाखेरि धेरैले त तपाईँलाई अवसरवादी भन्दैछन् आज।
अवसरवाद भनेको म तपाईँलाई के भनौँ भने अवसरवाद भन्दा पनि मैले मालिका माताको भजन, मालिका माता प्रसिद्ध मन्दिर छ बडी मालिका बाजुरामा, त्यहाँ जाँदाखेरि अब त्यो धार्मिक धरोहर हो, जाने जम्मै तीर्थालु व्रतालुहरूले एउटा मागल गाउँछन् होइन।
बढी माल।
त्यस्तो मागल कस्तो भन्दाखेरि अगाडि लागेको अगुवाले बडी मालिका माता की जय भन्छ, पछाडिकाले सबले बडी मालिका माता की जय, आउने जाने की जय, अगाडिकोले भन्छ आउने जाने की जय, तीर्थालु व्रतालु की जय, पाँडा पुजारा की जय, धामी डाङ्ग्रे की जय भनेर त्यहाँ जय बोलाउँछ। त्यो त पवित्र तीर्थस्थल हो, बोलाउनु स्वाभाविक हो। तर एमाले भित्र पनि यो जय जयकार गर्न प्रकाश शाहले सक्दैन। प्रकाश शाहको जिनमा दासता, गुलामी, धोका धडी होइन, यो चिज छैन। त्यसैले मैले त्यो भजन गाउन नसक्दाखेरि, भजन मान्न गाउन म चाहिँ योग्य नहुँदा होइन, म माथि त्यस ढङ्गको आरोप लागेको हुनसक्छ।
यसको मतलब तपाईँ झोले बन्न तयार हुनु भएन हो, त्यही हो?
अनि त्यो म झोले बन्न तयार भएन होइन, म चाहिँ दास बन्न तयार भएन। मैले केपी शर्मा ओलीले यो देशको राष्ट्रको अहितमा निर्णय लिँदाखेरि पनि मैले समर्थन गर्नुपर्ने, लोकतान्त्रिक आन्दोलनको खिलाफमा उहाँ लाग्दा पनि मैले समर्थन गर्नुपर्ने होइन, कम्युनिस्ट आन्दोलन र आचरणका खिलाफमा उहाँ जहाँ फाइदा भयो त्यहाँ गठबन्धन गर्ने होइन, कम्युनिस्ट पार्टीका चाहिँ योद्धाहरूलाई दमन गरेर अवसरवादी बाहिरबाट, तपाईँलाई थाहै छ नि केपी शर्मा ओलीले कमल थापालाई टिकट दिए होइन, सूर्यको चिन्हबाट हेटौँडाबाट दिए होइन, होइन उहाँ राजावादी नै हो नि त, कमल थापा क्रान्तिकारी त होइन।
हेटौडाबाट लड्नुभयो, यद्यपि जित्नु भयो। आफू लड्दा राजेन्द्र लिङ्गदेनसँग एलायन्स पनि गर्नुभयो।
राजेन्द्र लिङ्गदेनलाई आफू जित्नका लागि राप्रपाको अध्यक्षलाई जिताउनु भयो। त्यसै गरेर मधेस एक मधेस एक प्रदेश र यो मधेस स्वायत्त हुनुपर्छ भने हृदय त्रिपाठीलाई सांसद बनाउनु भयो सूर्यबाट। त्यसै गरेर एमालेको समानुपातिक सर्वसाधारण जनताले दिएको मत
हुन त होली वाइनका एकनाथ ढकालहरू पनि सांसद समानुपातिक बने, खैर त्यतातिर नजाउँ।
हो त्यसै एमालेको सांसद हुनुपर्नेमा अब कन्भर्जन वार चलाइरहेको नेपालमा, धर्म परिवर्तनको वार चलाइरहेको एकनाथ ढकाललाई अर्कै परिवार दलको नेतालाई ल्याएर एमालेको सांसद बनाउनु भयो होइन केपी ओली। त्यो केपी ओलीको अत्याचारको सीमा गयो, यतिसम्म भयो कि सुन्नुहोस्, किन छोड्नुभयो अवसरवादी भन्नुभएको छ यहाँले। केपी ओलीले अहिलेको एमाले मदन भण्डारीको परिवारको एमाले पनि बनाउनु भएन कि। अहिलेको एमालेमा मदन भण्डारीको परिवारलाई पनि ठाउँ छैन, पुष्पलालका परिवारका सदस्यलाई पनि ठाउँ भएन, मनमोहनका अधिकारीका भरतमोहन अधिकारीका घरका परिवारलाई पनि ठाउँ भएन, अनि प्रकाश शाहलाई त्यहाँ ठाउँ हुन्छ। अनि मैले क्रान्तिका लागि, परिवर्तनका लागि, देशभक्तिका लागि, सच्चा कम्युनिस्ट पार्टीका लागि विद्रोह गर्नु भने अवसरवाद हो। म कुन म त पार्टीले ठुलो पद दिने अवसर प्राप्त गरे प्रस्ताव गर्दाखेरि पनि तत्कालीन पार्टी विभाजन भयो। कमरेड माधव नेपालले म दलको नेता थिएँ, मुख्यमन्त्री बन्नुहोस्, प्रचण्ड कमरेडले पनि तपाईँलाई समर्थन गर्छु जान, जबकि मेरो वेभलेन्थ त उहाँहरूसँगै मिल्थ्यो, तर मैले के ठाने भने जनताले एमाले भनेर मलाई जिताइसकेपछि मैले पदका लागि गद्दारी गर्नु हुँदैन भनेर मैले बालवाला अर्थमन्त्री पद छोडेका मान्छे हुँ, मुख्यमन्त्रीलाई अस्वीकार गरेका मान्छे हुँ, म अवसरवादी हुँ।
कि एकीकृत समाजवादीमा जाने इच्छुक भएको भए वा गएको भए?
त्यसले यो मिथ्या आरोप।
तर आज पार्टी अध्यक्षले भनेको कुरा, हाइकमान्डले भनेको कुरा नमान्ने पनि हुन्छ पार्टीमा। प्रकाश शाहजी, अध्यक्षले भनेको कुरा मान्नु भएन, अध्यक्षको स्पिरिटमा चाहिँ हिँड्नु परेन कार्यकर्ताहरू।
के हाइकमान्ड थियो उहाँको? के थियो हाइकमान्ड?
नेकपा विद्रोह गरेर चाहिँ एकीकृत समाजवादी बन्दा सिङ्गो एमालेलाई सग्लो बनाएर आफ्नो एक ठाउँमा ल्याउनु भयो केपी शर्मा ओलीले, उहाँको त जय जयकार गर्छन् आज एमाले भित्र।
त्यो यो पनि अर्को भ्रम हो हैन। केपी ओली बारेमा धेरै धेरै भ्रमहरू छन्। एमाले भनेको केपी ओली, एमाले भनेको केपी ओलीले बनाएको पार्टी हो।
एमाले जोगाएको होइन केपी ओलीले।
मदन भण्डारी जननेता मदन भण्डारी, महान चाहिँ नेता के अरे मनमोहन अधिकारी हैन, संस्थापक महासचिव पुष्पलाल श्रेष्ठले बनाएको पार्टी हो। उहाँले त यो एमालेलाई क्षयीकरण गर्दै, डिके गर्दै, डेभिएसन गर्दै, पराधीन बनाउँदै, टुटाउँदै फुटाउँदै जति जति बेला केपी ओली यो पार्टीको अध्यक्ष हुनुभयो, दुईपटक अध्यक्ष हुनुभयो, दुवैपट्टि एमाले फुटाउनु भयो हैन। दुईपटक चारपटक शक्तिशाली प्रधानमन्त्री हुनुभयो, दुई तिहाईको प्रधानमन्त्री हुँदा दुई तिहाईको सरकार खतम भयो हैन। दुई तिहाईको पार्टी नेकपा भन्दा दुई तिहाईको पार्टी उहाँले समाप्त गर्नुभयो। अनि उहाँ हाइकमान्ड मान्ने हामीले? हाइकमान्ड सर्वसाधारण जनता, देशभक्तिपूर्ण जनता हैन, देशभक्तहरूको हाइकमान्ड हुनु पर्यो। उहाँ दलालहरूको हाइकमान्ड भने अवसरवादीको हाइकमान्ड हो उहाँ हैन, भक्तजनहरूको हाइकमान्ड हो, मालिक हो उहाँ, बोस हो। हाइकमान्ड जनताको नेता र हाइकमान्ड होइन।
त्यसो भए एउटा कुरा बताइदिनुहोस्, पुष्पलाल, मनमोहन र मदन भण्डारी र अहिलेका केपी शर्मा ओली लगायतका उनका अनुयायी नेताहरू बीचमा चाहिँ तपाईँले के फरक पाउनु भएको छ? त्यो स्पिरिटबाट, त्यो निर्देशबाट, त्यो सिद्धान्तबाट आज नेताहरू चलिरहेका छैनन्।
धेरै फरक छ
त्यसो भए
खेमजी, यो विषयमा धेरै अन्तर छ उहाँहरू र कमरेड केपी ओलीमा। कहाँको राजा राम अयोध्याको, कहाँको बाजेराको हर्केसा भराडी भने जस्तो कुरा नगर्नु नि तपाईँ। कहाँ जननेता मदन भण्डारी जो देशभक्त हुनुहुन्थ्यो हैन, महाकाली के अरे टनकपुर सन्धि गर्नुहुन्न, राष्ट्रको खिलाफमा छ भन्नुहुन्थ्यो हैन, उहाँको हत्या किन भयो हैन?
मदन भण्डारी
नागरिकता विधेयक दियो भने यो देश फिजी हुन्छ हैन, निजाम हुन्छ, सिक्किम हुन्छ भनेर उहाँले रोक्नुभयो। त्यही केपी ओलीले महाकाली सन्धि गरिदिनु भयो जुन जननेता मारिनु भएको थियो, त्यही नागरिकता विधेयक केपी ओलीले पास गर्नुभयो संसदमा हैन। एउटा फरक थियो मदन भण्डारी र तपाईँ सुन्नुहोस्, कम्प्लिट आन्सर मेरो आएको छैन केपी ओलीमा यस्ता 8-10 वटा फरक छन्।
प्लिज।
अर्को फरक सुन्नुहोस्, मदन भण्डारी अब शक्तिशाली महासचिव हुँदा उहाँले के गर्नुभयो? संसदीय दलको नेता मनमोहनलाई बनाउनु भयो। सानो समूहबाट आउनुभएको नेता हुनुहुन्थ्यो मनमोहन अधिकारी हैन। अधिकारको प्रयोग गरौँ भने त्यो उन्माद देखाउनु भएको भए आफै हुनुहुन्थ्यो नि संसदीय दलको नेता, मनमोहनलाई बनाउनु भयो। राष्ट्रिय सभाको चाहिँ नेता माधव नेपाललाई बनाउनु भयो, प्रतिनिधि सभाको उपनेता सीपी मैनालीलाई बनाउनु भयो, साना प्रधानलाई संयुक्त वाम मोर्चाको कमान्डर बनाउनु भयो मदन भण्डारीले। त अहिले छ त केपी ओलीमा त्यो। केपी ओलीले त आफूभन्दा सिनियर सिनियर सबै नेताहरूको तेजोवध गर्नुभएको छ, पार्टी विभाजन गर्नुभएको छ। मदन भण्डारी पार्टी मिलाउने बनाउने, अनि केपी ओली पार्टी फुटाएर सिद्ध्याउनेको मिल्यो त वेभलेन्थ। दोस्रो कुरा। तेस्रो कुरा, मदन भण्डारीले पार्टी बनाउँदाखेरि डाइभर्सिटी, युनिटी एमङ डाइभर्सिटी भन्नुहुन्थ्यो, विविधताका बिचमा पनि एकता भन्नुहुन्थ्यो। केपी ओलीले युनिटी एमङ डाइभर्सिटी भनिराख्नु भएको छ कि युनिटी विदिन युनिफर्मिटी भन्नुभएको छ? उहाँले मान्ने एकता भनेको कि ओली थर मिल्नु पर्यो, कि उहाँको भक्ति भजन गर्नु पर्यो, कि उहाँका नाता इष्टमित्र पर्नु पर्यो हैन, उहाँको चाकडी गुलामी गर्ने हुनु पर्यो। अनि त्यो आफ्ना सबैलाई उहाँले तथास्तु भन्नुभयो भन्नु त्यो।
बचाएर राख्नु भएको छ नि त, अष्टलक्ष्मीलाई बचाएर राख्नु भएको छ, युवराजलाई बचाएर राख्नु भएको छ, कर्ण थापाहरूलाई बचाएर राख्नु भएको छ, होइन? तपाईँले देखिराख्नु भएको छ त्यहाँ अहिले।
त्यसैले अर्को फरक म यो कम्प्लिट गरिहाल्छु, यो महत्त्वपूर्ण प्रश्न छ। तेस्रो फरक भनेको हाम्रो सुदूरपश्चिममा हामी देवताका धामी मान्छौँ के। धामी आइसकेपछि त्यहाँ दुई धामी तिन धामीको भेट भयो भने उनीहरूको आफ्नो भाषा हुन्छ। हातु नाना हातु नाना हारबा दोबो हारबा दोदो भनेर देवताका धामी आफ्नो ल्याङ्ग्वेज बोल्छन्, त्यो हामी बुझ्दैनौँ हैन।
ए
अनि त्यहाँ माथि धामीले के गर्छ भने फल फलार चटनी पटनी तल सबैलाई समान ढङ्गले बाँड्ने ओरिजिनल धामी हुन्छ। मदन भण्डारी ओरिजिनल धामी जस्तो हुनुहुन्थ्यो हैन।
ए बाउते धामी, मेन धामी।
त्यो देवता गाडेर त्यहाँ चटनी पटनी जडी चटाएको छ नि, त्यो सबैलाई बाँड्नुहुन्थ्यो उहाँ। केपी ओली नक्कली धामी हो।
उहाँ पनि त्यो भन्नुहुन्छ हाता नानु हाता नानु हारबा दोदो त भन्नुहुन्छ, तर त्यहाँ चटनी पट्नी चढाएकालाई
नक्कली नभनौँ, ऊ जतिको शक्ति नभएको अलिक कम शक्ति भएको धामी।
होइन होइन। अनि उहाँ योजना गरेर अब देवता नआएर पनि धामी बन्नु भएको छ। अनि उहाँले के गर्नुहुन्छ, त्यहाँको चटनी पट्नी चढाएको जो हुन्छ फलफलार त्यो आफ्नालाई सट्ट फाल्नुहुन्छ कि, यसरी सबैतिर फाल्नुहुन्न।
ए मेन धामीले चाहिँ सबैलाई बाँड्छ, अनि अलिक कमसल धामीले चाहिँ सट्ट आफ्नोतिर मात्र।
नक्कली नक्कली कमसल होइन, त्यो फलफलार कब्जा गर्नलाई त्यत्तिकै देवता कामेर त्यहाँ गएर हाता नानु हारबा दोदो गर्ने धामी हो केपी ओली, होइन।
ए ए ए ए
अहिले अवसरहरू आफ्नालाई मात्रै बाँड्नुभयो, त्यो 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 कुनै हालतले मिलेन।
भनेपछि मदन भण्डारीसँगको ऱ्याङ्क मिलेन, दाज्न मिलेन त्यसो भए।
त्यसैले मदनले राष्ट्रवादको झन्डा उठाउनु भयो, केपीले आत्मसमर्पणवादको झन्डा उठाउनु भयो।
कसरी?
मै भनिहालेँ महाकाली सन्धि गर्नु भने राष्ट्रवाद हो, नागरिकता विधेयक पास गर्नु भने राष्ट्रवाद हो, एमसिसी गर्नु भने राष्ट्रवाद हो, एसपिपी गर्नु भने राष्ट्रवाद हो, चीन गएर जीएसआईमा र बिआरआईमा गएर समर्थन गर्नु भने राष्ट्रवाद हो। कहिले यता ढल्किने कहिले उता ढल्किने, कहाँबाट फाइदा हुने, यो अवसरवादी चरित्र हो, राष्ट्रवाद होइन, आत्मसमर्पणवाद हो। त्यो अर्को भिन्नता हो केपी ओली र मदन भण्डारीमा। त्यसैले यहाँहरूको प्रश्न के थियो सुरुमा भने मनमोहन अधिकारीमा, पुष्पलालमा र केपीमा के फरक छ भनेर सोध्नु भएको थियो।
हो, पुष्पलालहरू त अब संस्थापक हुनुभयो।
पुष्पलालले चना खाएर बनाएको पार्टी हो यो, मनमोहन अधिकारीले सातु खाएर बनाएको पार्टी हो। तुलसीलालले आफ्नो श्रीमती उहाँ लुगा सिलाउनुहुन्थ्यो, त्यसबाट आर्जन भएको कमाइबाट चलाएको पार्टी हो तुलसीलालले। मदन भण्डारीले साइकल चढेर जानुहुन्थ्यो, मैले आफ्नै आँखाले देखेको। अनि केपी ओलीमा त्यो छ त? केपी ओलीमा अहिले त प्राडो होला होइन,
केपी ओलीले पनि धेरै ठुलो त के खानु भएको छ र? एउटै घर रहेछ, त्यो घर पनि ट्रस्टमा अस्ति जसले पैसै भेटेन त्यहाँ पनि।
पैसा त्यहाँ राखेको भए भेट्ने, पैसा कम्बोडिया राखिएको छ, स्विस ब्याङ्कमा राखिएको छ होइन, सिङ्गापुर राखिएको छ, यहाँ भेटिन्छ। त्यति लाटो हुनुहुन्छ केपी ओली। त्यसै धेरै लाखौँ भिन्नताहरू छन् कि मदन भण्डारीसँग तुलना गरेर तपाईँ मदन भण्डारी जस्तो राष्ट्रवादी नेता, जननेताको तेजोवध नगर्नुहोस्। उहाँले त लोकतान्त्रिक आन्दोलनको स्थापना गर्नुभयो, जबजको सिद्धान्तको प्रतिपादन गर्नुभयो। मदन भण्डारीको त्यो सिद्धान्तलाई उहाँले अहिले खण्डीकरण गर्नुभयो। जबज छ एमालेमा, उहाँले प्रतिस्पर्धा गर्नेलाई निकालिदिनुहुन्छ। मदन भण्डारीले निकाल्नु भएको थियो कि समेट्नु भएको थियो? त्यसैले आकाश जमिनको फरक छ, यो तुलना नगर्नु।
तपाईँको यो आक्रोश भनेको कतै डाक्टर भीम रावललाई नेकपा एमालेबाट कारवाही गरेर बाहिर निकाल्दाखेरिको रोष त होइन, यो आक्रोश त होइन। उहाँलाई पनि अवसरवादी भन्छन् एमालेहरू आज। जता भीम रावल उता प्रकाश शाह।
अब यो त यस्तो हेर्नुहोस्, हाम्रो सुदूरपश्चिममा डाक्टर भीम रावल सुदूरपश्चिममा जन्मिएको एउटा नागरिक भए पनि यो देशको राष्ट्रिय झन्डा, देशभक्तिको झन्डा बुलन्द गर्ने प्रखर राष्ट्रवादी नेता हो होइन, देशले मानेको कुरा होइन। कुरो के हो भने कमरेड भीम रावलले प्रतिस्पर्धा गर्न नपाउने एमालेमा लोकतन्त्र भनेको त्यही हो।
गर्नुभयो त, गर्नुभयो दशौँ महाधिवेशनमा।
जब जब अनि त्यहाँ टेक्न दिइयो त। भीम रावलले कि हस्तिनापुर मागेको थियो र इन्द्रप्रस्थ मागे होइन? महाभारत यहाँले पनि सुन्नुभयो होला। मलाई इन्द्रप्रस्थ दे भने होइन, मलाई हस्तिनापुर दे भने होइन, मलाई 5 गाउँ भए पुग्छ, 5 पनि नभए एकै गाउँ दिए पनि म मान्छु भन्दाखेरि उहाँलाई दिइयो त। अनि दुर्योधनको जस्तो अहङ्कार, दुशासनको जस्तो व्यवहार होइन देखाउनु भएन केपी कमरेडले, उहाँलाई टिक्न दिनुभयो एमालेमा। अनि अवसरवादी होइन भीम रावललाई, देशको लागि लड्ने मान्छे अवसरवादी हुन्छ। अवसरवादी त त्यहाँ टाँसिएर हजुर भनेर केही पाइन्छ भने म हजुरकै चाकडी गर्छु भन्नेलाई पो अवसरवादी भनिन्छ।
केपी ओलीलाई धारे हात लाउनु भयो नि त भीम रावल कमरेडले त, पार्टीमै हुँदा पनि नेतृत्वप्रतिको आलोचना, कटु आलोचना यति गर्नुभयो, जब उहाँ अध्यक्षमा पराजित भइसके पछाडि एक दिन समेत पार्टी कार्यालयमा पनि जानु भएन। उहाँमाथिका पनि त धेरै आरोप छन् नि।
राष्ट्रियताको सन्दर्भमा कुरा उठाउँदा, मुद्दा उठाउँदा, लोकतन्त्रको सन्दर्भमा मुद्दा उठाउँदा, सुशासनका पक्षमा मुद्दा उठाउँदा, नातावाद कृपावाद हुनु हुँदैन भन्दा, सुदूरपश्चिमलाई चाहिँ राज्यले अवहेलना गर्नु हुँदैन भन्दा त्यो चाहिँ धारे हात भनिन्छ त्यसलाई होइन। कम्युनिस्ट पार्टीमा विचलन हुनु हुँदैन, देशभक्तिको झन्डा झुकाउनु हुँदैन होइन, स्वाधीनताको झन्डा झुकाउनु हुँदैन भन्दाखेरि त्यो अवसरवाद हुन्छ।
एमालेबाट उपप्रधानमन्त्री बन्नुभयो, रक्षा मन्त्री बन्नुभयो, गृहमन्त्री बन्नुभयो, पटक पटक टिकट लिएर सांसद बन्नुभयो, अवसर पाउनु भएन भीम रावलले एमालेमा?
अनि केपी ओली केही भन्नु भएको छैन, अरू नेता केही बनेका छैनन्। केपी ओलीमा त अन्तिम सास रहन्जेलसम्म पद चाहिन्छ, पार्टीको सत्ता चाहिन्छ भन्ने छ नि त अहिलेसम्म होइन। भीमरावले टिकट नदिँदा पनि के एमालेमा विद्रोह गर्नुभएको थियो? सर्वसम्मत ढङ्गले तल जिल्ला कमिटीले, प्रदेश कमिटीले भीमरावलको नाउँमा सर्वसहमति जनाउँदा यहाँबाट चाहिँ त्यसलाई टर्मिनेट गरेर, खारेज गरेर माथिबाट अर्कालाई लादिए होइन केपी ओलीले। अनि के भीमरावले पदका लागि विद्रोह गर्नुभयो त्यहाँनिर?
पार्टीमै बस्न दिएन भने अहिले
चुनावको प्रचार प्रसारमा जानु भएन, अछाम टेक्नै भएन, काठमाडौँबाट हल्लिनै भएन।
किन जानु भएन, आह्वानै भएन तल साथीहरूबाट आइदिनु पर्यो भनेर, यहाँबाट कुनै उहाँ कमरेड भीमरावलाई जानुपर्छ भने वार्ता संवादै भएन।
तत्कालीन बेला चाहिँ का उम्मेदवार झपट बोहराले चाहिँ पटक पटक फोन गर्दा पनि उहाँ जानु भएन फिल्डमा।
त्यो गलत कुरा हो, पटक पटक त्यो खालि भन्नका लागि भनिएको हो कि त्यो भनाइएको हो।
मलाई भन्नुभएको छ झपटजीले, उहाँले केन्द्रको निर्देशन चाहिन्छ भन्नुभयो।
उहाँले झपट कमरेड पनि त्यति झुट बोल्ने मान्छे होइन, यहाँ माथिबाट बनाइन्छ नि
झपट कमरेडले मैले फोन गरेको छु उहाँलाई, तर तपाईँ र मेरो केही पनि होइन, केन्द्रबाट भन्नु पर्यो मलाई भनेर अडान लिनुभयो भीम रावलले त्यति बेला।
त्यो त त्यो। अनि भीम रावल भने तल गाउँ कमिटीकाले जहाँ खट्टा वहीँ जाने नेता हो कि देशको अध्यक्ष, जो महाधिवेशनबाट हाम्रो ट्रेन्ड छ, अध्यक्षमा पराजित नेता स्वतः वरिष्ठ नेता भएर बस्ने हाम्रो ट्रेन्ड होइन विगतको। त्यत्रो हैसियत बनाएको डाक्टर भीम रावललाई अनि जसले जहाँ बोलाए जहाँ खटाए त्यहाँ जाने हो कि केन्द्रीय कमिटीले अध्यक्षले पदाधिकारीले कमरेड यहाँ जाँदै गइदिनु पर्यो भन्ने आह्वान गर्ने हो? म कारिन्दा हो र जहाँ जसले बोलायो वहाँ जाने, उहाँको स्वाभिमान छैन।
तपाईँलाई एउटा अर्को प्रश्न पनि छ यतिखेर। एमालेमा पूर्ववत माओवादी छोडेर आउनुभएका लेखराज भट्टजी, जो सुदूरपश्चिमले मान्ने नेतामा पर्नुहुन्छ, गनिने नेतामा, कर्ण थापाजी, स्वभावैले लाग्छ तपाईँकै जिल्लाको नेता हो कर्ण थापाजी होइन, एमालेभित्र आज विद्रोही चेतमा हुनुहुन्छ उहाँ पनि। हुँदाहुँदा सहयोद्धा नेताहरूलाई छोडेर एमालेको महाधिवेशन पनि नजिकै आउँदैछ। अघि पनि मैले भने मङ्सिर 27, 28 र 29 गते आउँदैछ। तपाईँ छटक्क छोडेर किन हिँड्नुभयो? ओलीसँग यो बिचमा भेट भएन, लेखराजजीहरूसँग कुराकानी भएन तपाईँको, कर्ण थापाजीहरूसँग कुराकानी भएन
महाधिवेशन के का लागि गरिन्छ?
नेतृत्व चयनका लागि?
नेतृत्व निर्माण, नीति निर्माण। नयाँ नेतृत्वको रक्षा हुने भयो, नयाँ नीतिको रक्षा हुने भयो एमालेमा। देख्नुहोस्, नीति भनेको जनताको बहुदलीय जनवादको नीति छ एमालेमा, लोकतान्त्रिक अभ्यास छ एमालेमा, अनि राष्ट्रवादी नेताको यहाँ चाहिँ हुर्मत लिने गरिन्छ एमालेमा। राष्ट्रवादी नेतालाई यहाँ अगाडि टेक्न दिने वातावरण छ यहाँ। तपाईँले नाम लिनुभएको मेरो आदरणीय नेता लेखराज भट्ट कमरेड इन्चार्ज हुनुहुन्छ, तर केपी ओलीको ट्रेन्ड के छ, मनोवृत्ति के छ? पद दिने, अधिकार नदिने।
आज लेखराज भट्ट अधिकारविहीन हो सुदूरपश्चिममा इन्चार्ज।
सुन्न लेखराज भट्ट मात्र होइन, धेरै जसा कार्यकर्ता नेताहरूलाई पद दिएको छ तर अधिकार दिएको छैन। अधिकार जम्मै आफू लिने र आफ्ना भित्रका गुटियाहरूलाई दिने। त्यहाँको राजनीतिक नियुक्ति, त्यहाँको कमिटी निर्माण, त्यहाँको सिफारिस, त्यहाँको योजना बजेट निर्माण, सम्पूर्ण कुराहरूमा
सुदूरपश्चिममा को हो त ओलीको दुध? ठ्याक्कै छ, अधिकार एउटालाई, काम गर्ने अर्को को छ त्यहाँ
अब म व्यक्तिका नाममा किन जाउँ, छन् नि थुप्रै छन्, म साथीहरूको नाम लिएर यहाँ किन साथीहरूलाई चाहिँ धेरै उब्न नपारौँ पिरमा।
भन्न सक्नुहुन्छ तपाईँ? कर्णजी हुनुहुन्छ त्यहीँ सुदूरपश्चिममा,
कर्ण कमरेडमा अहिले स्वाधीनताको स्वाभिमानको एउटा चाहिँ भित्री भावना जागृत भएको छ। उहाँ ढिलै होइन, उहाँ लडाकु योद्धा हो, बाजुराको त संस्थापक एउटा चाहिँ पार्टीको निर्माणकर्ता पनि उहाँ अगुवा नेता, अग्रज नेता हो होइन।
ढिलै भए पनि।
त्यत्तिको मान्छे जसले केपी ओलीलाई आजीवन बोक्नुभयो, यी अहिले जो केपी ओलीका वरिपरि घुम्छन् नि, यिनले त केपी ओली भनेको यस्तो मान्छे हो, राष्ट्रघाती हो, महाकाली बेची खायो, अनैतिक मान्छे हो, अरू हो भन्नेहरू अहिले केपी ओलीका प्यारा छन्। कर्ण थापा सदैव केपी ओलीलाई साथ दिने, हरेक अप्ठ्यारा परिस्थितिमा जुझ्ने बचाउने नेताको अब स्थिति के छ तपाईँले देखिहाल्नुभयो नि।
विद्या भण्डारीलाई बोक्नुभयो नि त कर्ण थापाजीले पछिल्लो समय, जुन कुरा अध्यक्षलाई मनै परेको छैन उहाँलाई पार्टीमा सदस्यता नवीकरण गर्न ठ्याक्कै एन्ट्रीमा जानुभयो।
अब विद्या भण्डारी नभइदिएको भए, म तपाईँलाई प्रश्न भनिदिन्छु आज, कमरेड विद्या भण्डारी नभइदिएको भए नम्बर 1, नम्बर 2 वामदेव कमरेडले समर्थन नगरेको भए केपी ओली नौ महाधिवेशनमै बिदा भएर घर जानुहुन्थ्यो वा अर्को कुनै क्लब खोलेर बस्नुहुन्थ्यो।
प्लिज।
अनि केपी ओलीले यत्रो शक्तिमा विद्या भण्डारीको साथ र समर्थनले जब प्राप्त भयो शक्ति, वामदेव गौतमको समर्थनले जुन प्राप्त भयो, अनि समर्थन प्राप्त गरिसकेपछि साथ दिनेलाई लात हान्ने, विश्वासघात गर्ने, म जननेताको श्रीमती हो, जनताको बहुदलीय जनवादको प्रणेता हो मदन भण्डारी। त्यही विचारले आज एमाले अहिलेसम्म बाँचिराखेको थियो। त्यसको साइनो सम्बन्ध छ विद्या कमरेडसँग। अनि विद्या आफै पनि एउटा सिनियर नेत्री पनि हो। अनि उहाँको तेजोवध गर्ने, उहाँको हुर्मत लिने, अपमान गर्ने देशको राष्ट्रपति भइसकेको व्यक्तिको,
केपी शर्मा ओलीकै कारणले राष्ट्रपति बन्नुभयो पनि त हो नि विद्या भण्डारी तत्कालीन बेला।
त्यहाँभन्दा अगाडि अध्यक्ष त विद्याले बनायो भन्ने कुरा भुल्नु हुँदैन नि।
अध्यक्ष बनाएको गुण चाहिँ केपीले तिरेका हुन् त्यसो भए?
अध्यक्ष बनाइसकेपछि केपीले समार तिरे होइन। अब त्यति बेला उहाँको ठिकै वेभलेन्थ मिल्थ्यो होला, सीमित एउटा पदमा राख्ने म बस्छु हजुर मान्छु भने त
अष्टलक्ष्मीहरूलाई चाहिँ बाइपास गराएर विद्या भण्डारीलाई राष्ट्रपतिमा ल्याइया होइन?
त्यो मै बुझेँ। विद्या कमरेडभन्दा सिनियर नेत्री पनि छन् होइन। डाक्टर भीम रावलको धर्मपत्नी आदरणीय सञ्जिता रावल भाउजूले धेरै अहिले चर्चित नेताहरूलाई पद ठुलो लिएकीलाई सदस्यता अनिमसङ्गमा दिनुभयो।
कहिले सिनमा हुनुहुन्छ त सञ्चिता रावल?
उनै विद्या भण्डारीलाई चाहिँ अष्टलक्ष्मी साकेले सदस्यता दिनुभयो, पार्टीमा भित्राउनु भयो, अस्ति भन्नुभएको छ यहाँ आएर अष्टजीले।
सुन्नुहोस्, हो धेरै धेरै हो, सुन्नुहोस्। त्यसैले कुरो के हो भने त्यो सिनियरभन्दा सिनियर, योग्यभन्दा योग्य महिला नेत्री नभएको होइन नि, ती सबैको तेजोवत छ यहाँ। जसले चाकडी गर्यो, जसले क्रिम पाउडर दलिदियो मुखमा, ती प्रिय छन् अहिले। त्यसैले विद्या कमरेडले पहिले केपी ओलीलाई बनायो भन्ने कुरा यो बिर्सनु हुँदैन।
तपाईँले कतै गलत त गर्नु भएन? एमाले घर फर्क अभियान भनेर एउटा अभियान जारी गर्यो, रामकुमारी झाँक्रीहरू, किसान श्रेष्ठहरू लगायतका नेताहरू चाहिँ घर फर्किया छन् होइन, नबोलाउँदा नबोलाउँदै पनि उहाँहरू आउनु भएको छ अरे भन्दा तपाईँ चाहिँ त्यति ठुलो घर छोडेर बाहिरिनु भयो।
अब म तपाईँलाई के भन्छु भने, म तपाईँलाई प्रश्न एउटा कुरा भन्छु, तपाईँ सुदूरपश्चिमको मान्छे, म पनि सुदूरपश्चिमको।
वनवास त हुँदैन कतै यो निर्णय?
अवसरका बादका सन्दर्भमा एउटा धेरै राम्रो देउडा गीत छ है।
प्लिज।
पहिलो म दुबईका जाने घर कै कै नखाने, पहिलो म दुबईका जाने घर कै कै नखाने, घर फर्क भन्न लाग्यो जाने कि नजाने। त्यो एउटा महिलाले भने गीत सुन्नु, यसको पृष्ठभूमि छ। पहिले हाम्रो समाजमा के थियो भने,
फेरि दोहोऱ्याउनु न यसलाई।
पहिला म दुबईका जाने,
ए पहिला दुवैकै जाने, दुईजनाका।
घर कै कै नखाने, घर चाहिँ कै कै नबनाउने नखाने, त्यसको अर्थ पछि
ए दुईजनाको पहिला जाने तर घर चाहिँ कसैको नखाने।
व्याख्या गरिदिन्छु म। घर फर्क भन्न लाग्यो जाने कि नजाने।
ए ओके, घर फर्क भन्दा हो
सुन्नुहोस् है, यो कुन सन्दर्भमा भन्ने गीत हो भने, पहिले के चलन थियो भने बहुपति प्रथा थियो होइन हाम्रो समाजमा, बहुपत्नी प्रथा पनि थियो नि त।
हो। अझै पनि छ उता मनाङ मुस्ताङतिर माथितिर।
फेरि यो हाम्रो दयाल कमरेड हुनुहुन्छ नि, जो केपी शर्मा ओलीलाई जम्मै उखान टुक्का सिकाउने भने बाजुरा मेरो सहयोद्धा कमरेड दयालबहादुर साईका उखान टुक्काबाट सिकेको हो क्या केपी ओलीले।
दयालबहादुर साई।
यो तपाईँमा ख्याल रहोस्।
ए उखान टुक्काको जननी केपी ओलीलाई दिने भनेको चाहिँ दयालबहादुर साई हुन्।
बादशाह उखान टुक्काको चाहिँ के भन्छ भने पावर हाउस भनेको बाजुरा, कालीकोट, जुम्ला, हुम्ला, अछाम, बझाङ, हाम्रो सुदूरपश्चिम कर्णाली उखान टुक्काको संस्कृतिको पावर हाउस हो नि त्यो, त्यहाँ जन्मिन्छन् ती कुराहरू।
हो
त्यो
उखान टुक्का सिकाएर सांसद हानिहाल्नु भने दयालजीले।
सुन्नु, त्यसैले म यो गीतको सन्दर्भमा बताउँछु। दयाल कमरेडकै गाउँ वरपर भएको घटना। उहाँले एउटा आमसभामा भन्नुहुन्थ्यो, एउटा महिला, मैले बहुपत्नी बहुपति प्रणाली थियो पहिले भने नि, यसलाई अन्यथा नलगियोस् होइन, त्यसैले भने सन्दर्भ।
हो, त्यति बेला थियो अवस्था चाहिँ।
एकजना महिला त्यहाँ दुईवटा गाउँ थिए हेर्नुहोस्, वारी बाँधु गाउँ, पारिलो घाम लाग्ने, हिउँदो चिसो हुन्छ नि त, पारिलो घाम लाग्ने ठुलो सेरो भएको गाउँ छ, पारीतिर वाई र जेरा भन्ने अलिकता चिसो हुन्छ क्या आजभोलि। अनि ती महिला के गर्ने भने पहिलो म दुबईका जाने, घरकै केही नखाने भन्नुको अर्थ के भने 6 महिना बाँधु बस्ने चिसा दिनमा, किनभने त्यहाँ घाम लाग्छ नि त।
हो, काम लाग्छ,
अनि जब बर्खा सुरु भयो, गर्मी सुरु हुन्छ, ठ्याक्कै अनि पारी
उता त्यहाँ न्यानो हुने भयो।
जेरा र वाइमा भइजाने। एक महिलाको त्यस्तो थियो, विवाह दुईसम्म भएको। त्यसै उनैले भने गीत हो, पहिलो म दुबईका जाने, घरकै केही नखाने, घर फर्क भन्न लाग्यो जाने कि नजाने। अब म्यान अफ अल सिजन हुन्छन् हेर्नुहोस् होइन, सबै सिजनमा फिट हुने। म त्यही साथीहरूको बारेमा भन्न चाहन्छु।
अब आज तपाईँ जहाँ जानु भएको छ, जहाँ एउटा एक किसिमको वाम ध्रुवीकरणको कुरा गरिएको छ, पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, उमेर पुगेकाहरू हुनुहुन्छ, त्यसलाई त वृद्धाश्रम पनि भनिएको छ होइन, त्यो वृद्धाश्रमकै एउटा जमघट हो भनिएको छ। अनि वृद्धाश्रम भन्या त एउटा जीवनको अन्तिम गन्तव्यमा पुगिसके पछाडि संरक्षित भएर बस्ने ठाउँ हो नि, त्यो ठाउँले चाहिँ एक्सर्साइज गर्न सक्छ त?
अब वृद्धाश्रम भन्ने कसमा यसमा गर्नु लक्षित छ?
वृद्धाश्रममा त अब होइन, अब माधव कुमार नेपालकै कुरा गरौँ, झलनाथजीको कुरा गरौँ, प्रचण्डजीको कुरा गरौँ होइन।
नेकपालाई लक्षित गर्न खोज्नुभयो कि केपीकै कुरा गरौँ भन्नु न? ल त्यो ठिक छ। मेरो भनाइ नेकपालाई वृद्धाश्रम भने हो भने केपी ओली के बालाश्रमको नेता हो त होइन, के जेनजी आश्रमको नेता हो उहाँ होइन? हुन त मेरा जुङ्गा अब भर्खर काला काला आउनु लागे, बाल पनि कपाल पनि सेतोबाट काला आउनु थाले पनि भन्नुहुन्छ होइन, गफ दिनमा अलि राम्रै आउँछ उहाँलाई। तर कुरो के हो भने वृद्धाश्रम हो भने 70 काटेका नेताहरू एमालेमा थुप्रै हुनुहुन्छ, 75 74का होइन, अष्ट कमरेड, सुरेन्द्र के अरे
सुरेन्द्र पाण्डेजीहरू, युवराज गेवालीहरू, अमृत बोहराहरू,
अमृत बोहरा comrade, Yuvraj Gyawali comrade, KP Oli त अहिले 74 कतिको हुनुभयो, 70को प्रावधान उहाँले पहिले बडा ठुलो दार्शनिक हुँ म, सिद्धान्तकार हुँ भने जस्तो दुई कार्यकाल 70को उमेर हद भनेर अरूलाई प्रभावित गर्नलाई, त्यो कसका लागि थियो?
भीमाचार्यसम्म पनि।
वामदेव गौतमलाई रोक्नका लागि, माधव गौडलाई रोक्नका लागि त्यो नारा दिए।
हो।
प्यारो नारा मान्यो भने, प्रिय मान्यो, कर्णप्रिय मान्यो कार्यकर्ता। तर यो कुटिल चाल थियो, प्रपञ्च थियो, प्रोपोगेन्डा थियो भने अहिले आएर खुल्यो नि त। आफू जब 74को हुनुभयो, अध्यक्ष फेरि बन्ने, आजीवन बन्ने रहर छ उहाँको, होइन, महत्त्वाकांक्षा छ। अनि अहिले चाहिँ त्यो 70 खारेज, 2 कार्यकाल खारेज, आदेशबाट खारेज भयो होइन।
हो
त्यसैले वृद्धाश्रम हो भने नेकपा पनि वृद्धाश्रम हो, नेपाली काङ्ग्रेस पनि त्यो वृद्धाश्रमै हो होइन। सबै वृद्धहरूले चलाइराखेका छन् यो देशमा।
हो हो हो।
बाल आश्रम र जेनजी आश्रम त भर्खर उठ्दैछ मुद्दा
भनेपछि केपी ओली आफै पनि वृद्ध हुन् र अरूलाई औँला तेर्स्याउनुभन्दा अगाडि आफ्नोतिर पनि पहिला छौँ।
हो। आफूलाई वृद्ध ठान्नुहुन्न, उहाँले के ठान्नुहुन्छ भने आफू यङ जुगा जुगा आएको ठान्नुहुन्छ।
ठिक छ।
तर समस्या केपी कमरेडमा के छ भने उहाँ चाहिँ अब बिरामी हुनुहुन्छ होइन, औषधि खाइरहनुहुन्छ, एस्ट्रोइड खानुहुन्छ होइन। अब त्यो खाँदाखेरि के त्यो चिल्लो होइन, त्यो एउटा औषधि खानुपर्छ एस्ट्रोइड होइन।
चिल्लो देखिनलाई
त्यसले के गर्छ भने उत्तेजित बनाउँछ मान्छेलाई, दम्भी र अहङ्कारी बनाउँछ, ठिक निर्णय लिन सक्दैन।
ए ए
अहिले समस्या त्यो उहाँभित्रको।
त्यसको मानसिक पनि
डक्टरलाई सोध्नु नि, डक्टर वरिष्ठ नेपालको डक्टरले भनिसक्यो इन्टरभ्यू, म डक्टर हुँ र मैले त डक्टरको साभार गरेँ हुँ।
त्यो औषधि युज गर्दा कतै कतै ब्यालेन्स हुँदैन दिमाग।
गर्दा मान्छे सन्तुलित हुँदैन होइन, त्यो डेभिएट हुन्छ, एक्जाजरेटेड हुन्छ, त्यसले भावनालाई र उद्वेलित गर्छ, विचारमा पनि सही स्ट्याग हुन अड्न सक्दैन।
हुन त अब तपाईँले छोडिसक्नु भएको छ, एमालेको धेरै चर्चै नगरौँ किनभने, तर एउटा कुरा चाहिँ मलाई के बताइदिनुहोस् भने, कर्ण थापाजी अस्ति आउनुभएको थियो कार्यक्रममा, मैले उहाँलाई पनि सोधेको प्रश्न हो यो। 351 जनामा केन्द्रीय कमिटीमा 351 जनामा 10 जना चाहिँ अचाक्ली विरोध गर्ने केपी शर्मा ओलीको, त्यसमा 33 जना चाहिँ अलिअलि आंशिक विरोध गर्ने, भन्दा 43 जना चाहिँ 351मा 43 जनाले विरोध गर्दै गर्दाखेरि अनि बाँकी बहुमत सदस्य चाहिँ उहाँकै पक्षमा हुँदा उहाँले चाहिँ अध्यक्ष छोडिदिनु पर्ने, नेतृत्व छोडिदिनु पर्ने, अनि सामाजिक सञ्जाल फेसबुकमा लेखेका आधारमा चाहिँ सबै कुरा छोडिदिनु पर्ने, यस्तो पनि हुन्छ। लोकतान्त्रिक पद्धतिमा त सिस्टमको पनि त फलो गर्नु पर्ला नि प्रकाश शाहजी।
मलाई हाँसो लाग्छ यो प्रश्न सुन्दाखेरि। नेपाली काङ्ग्रेसमा शेरबहादुर दाईको ओभरवेल्मिङ मेजोरिटी छ टिल now सम्पूर्ण पार्टीमा, समाजवादीमा माधव गौडको ओभरवेल्मिङ।
तर महाधिवेशन प्रतिनिधिको 54%ले त महाधिवेशन गरौँ भनिसकेका छ कङ्ग्रेसमा पनि।
सुन्नुहोस् नै, मै बुझेँ कुरो के भनेपछि, तर उहाँहरूले त त्याग्ने घोषणा गर्नुभयो नि त शेरबहादुर दाईले। माधव गौडले अबको महाधिवेशनमा लड्दिनँ भन्नुभएको छ, प्रचण्ड कमरेडको त्यही आशय आएको छ, उहाँहरूले त्यागका लागि तयार हुने होइन। त अब के उहाँको बहुमत छैन उहाँहरूको आफ्नो पार्टीमा? तपाईँ बहुमतको कुरा गर्नुभयो, बहुमत त सबै दलमा सबै अध्यक्षको छ होइन। अनि त्यो केपी ओलीमा लागु हुँदैन। अब बहुमतले भन्यो भन्दैमा हुन्छ, समयले साथ दिन्छ कि दिँदैन, मुद्दाहरूलाई उठाउन सक्नुभयो कि नै, त्यो गतिशीलता उहाँमा छ कि छैन, देश हाँक्न सक्ने सामर्थ्य छ कि छैन, यो अहिलेको आवश्यकता हो कि होइन, देश दुनियाँले उहाँलाई बुझ्छ कि बुझ्दैन। त्यसैले हिजो मदन भण्डारी सुन्नुहोस्, मदन भण्डारी आफू जलेर संसारलाई खुसी दिनुभयो, उज्यालो दिनुभयो। अहिले केपी कमरेड देश जलाएर आफू खुसी हुनुहुन्छ। धेरै भिन्नता छ कि जब जमा र मदन भण्डारी र केपी ओलीमा। त्यसैले अहिलेको आवश्यकता भनेको उहाँले समयको यो बेगलाई, यो मागलाई,
अङ्कगणितले त उहाँ स्ट्रङ हुनुहुन्छ नि,
अङ्कगणित राजनीतिक अङ्कगणित हो भने उहाँ त्यही अङ्कगणितको उहाँ जब जसले अङ्कगणितलाई मान्छ कि जबजको सार भनेको अङ्कगणित हो भन्नलाई चाहिँ के अरे राम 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 जप्ना परामा अपना गर्ने, जबजले त सारभूत कुरा के सारे त?
लोकतान्त्रिक प्रतिस्पर्धामा अङ्कगणितले पनि माने राख्छ नि, राख्दैन? केन्द्रीय कमिटीका सदस्यहरूले विधान समेत संशोधन गरिसके, अब भन्ने कसलाई?
विधान महाधिवेशनले बनाएको विधानलाई केन्द्रीय कमिटीले संशोधन गर्न मिल्छ? अनि विधान पनि इच्छा अनुसारका विधान हुन्छन्, आफूलाई जहिले जे चाहियो, कहिले 70को विधान, कहिले 75को विधान, भोलि 80सम्म जानु होला केपी ओली, त्यसपछि 80को विधान हुन्छ। यस्तो पनि काइते कुरा हुन्छ यो त आँखामा छारो फाल्ने कुरा हो कि।
त्यसो भए एमालेका केन्द्रीय समिति सदस्यहरू, सचिवालयका सदस्यहरू विवेकहीन हुन् जसले केपी ओलीलाई बोकिरहेका छन्,
त्यसैले होइन विवेकहीन उहाँहरू हो, म कमरेडहरूलाई भन्दैन। त्यहाँ कतिपय बाध्य छ के, कतिपय बाध्यात्मक परिस्थिति छ के, त्यो त उहाँहरूले सोध्नुहोस् के मानसिकता हो भने होइन।
बोकिराख्नु भएको छ। त्यो दास मानसिकता भएन भने मैले भनिरहेको छु एमालेकालाई बोलाएर दास होइन, पार्टी बचाउनका लागि अगाडि बढेका छौँ भन्नुहुन्छ उहाँहरू।
हो, पार्टी डुबाइसक्यो, पार्टी छैन, क्लब छ, यो एउटा कम्पनी हो, कम्पनीको बोस हो कमरेड केपी ओली। कहाँ पार्टी छ? पार्टी भने बिच नाम राखेर हुन्छ भने पार्टी कम्युनिस्ट नाम राख्ने जति सबै कम्युनिस्ट,
एमाले छैन यो देशमा। 2079 मङ्सिर 4 को निर्वाचनमा सेकेन्ड लार्जेस्ट प्रत्यक्षमा समानुपातिकमा पहिलो पार्टी होइन एमाले, त्यत्रो विद्रोहका बीचमा पनि।
त्यो त मै भने नि, त्यो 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 केपी ओलीका कारणले भयो त। त्यो त सूर्य चिन्ह मदन भण्डारीको विचार स्थापित छ नि तल मन मनमा, त्यो कारणले भन्ने कुरा बुझिदिनु पर्यो नि। केपी ओलीका कारणले भने अब होस् न त, यहाँ पछि हेरौँला नि त, तपाईँ नेपालमै म नेपालमै त छु।
लिपुले कालापानी लिम्पियाधुरा होइन, देशको नक्सा भूगोल राष्ट्रभक्ति कुराहरू गरेर केपी ओलीले त आफ्नो पक्षमा माहौल त बनाउनु भयो नि।
त्यो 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 नक्कली राष्ट्रवाद हो। दुई दिन नटेक्ने कुरा गर्ने, नक्सामा निकाल्ने, नक्सापछि हटाउनु पर्ने, भारत गएर गरी सरी है मैले एउटा सेन्टिमेन्टल
बेजिङ चीनको साङ्घाईमा गएर चाहिँ साङ्घाई कोअपरेसनमा उहाँले आवाज उठाउनु भयो।
त्यो बेकार कुरा, जो जो जहाँ शक्तिशाली भेट्यो त्यहाँ निहुरिने र उनीहरूबाट चाहिँ अलिकता आशीर्वाद लिने स्ट्राटेजी हो कि केपी ओलीको।
त्यस्तो प्रवृत्ति हो र केपी ओलीको।
देख्नुभयो नि त। अनि इन्डिया जाँदाखेरि महाकाली गरेल्ने, अमेरिकनहरूले खुसी पार्नलाई एमसिसी गरेल्ने, देशको हितमा छ कि छैन एमसिसी, देशको हितमा छ कि छैन महाकाली, देशको हितमा छ कि छैन एसपीपी?
त्यसो भए शेरबहादुर देउवा र केपी ओली बीच केही भिन्नता देख्नुहुन्छ दुई नेताहरू बीच?
धेरै भिन्न, त्यसमा भिन्नता छ।
जस्तै
के भिन्नता छ भने शेरबहादुर दाइले अलि आफ्नो परिवार मिलाउनुहुन्छ, गार्जियनसिप लिनुहुन्छ। जस्तो उदाहरण, शेरबहादुरको प्रतिस्पर्धी र समकालीन को हुन्? रामचन्द्र पौडेल। अनि उहाँले समकालीन आफ्नो सहयोद्धालाई निषेध गर्नु, प्रतिस्पर्धी हो भने निषेध गरे भए देशको राष्ट्रपति बन्ने कुनै सम्भावना थियो रामचन्द्र पौडेलको?
झलनाथलाई पनि राष्ट्रपति बन भनेकै हो नि ओलीले, माधवलाई पनि बन भनेकै हो नि।
सुन्नु बन मुखले डिभाइड एन्ड रुल हो भने त्यो एकालाई यहाँ बन भन्ने, परितिर लिएर कानमा खुसुक्क गयो भने तपाईँलाई बनाउने है कमरेड भन्ने, त्यस्तो ढोँगी राजनीति हुन्छ भने त्यो ढोँगी राजनीति, त्यो ढोँगी राजनीति हो, यो यथार्थ राजनीति, यो यथार्थ राजनीति हो शेरबहादुर दाईको।
माधवजीहरूले चाहिँ म यत्रो सक्रिय राजनीति गर्छु, म कहाँ हुन्छु भनेर भन्नुभयो होइन झलनाथजीहरूले।
त्यसै शेरबहादुर दाईले आफ्नो परिवार मिलाउनु भयो, आफूसँग पार्टी सभापतिसँगै लडेकालाई पनि सम्मानित ठाउँमा राख्नुभयो, तल तलका निकायमा पनि उहाँले आफ्नो गुट अर्काको गुट भन्नुहुन्न, ओभरअल एउटा गार्जियन जस्तो भएर उहाँ बस्नुभयो। र अहिले एउटा आन्दोलनपछि अब म टर्मिनेट हुन्छु है, अब पुग्यो यो आन्दोलनले चाहिँ हामीलाई होइन घोषणा त गर्नुभयो नि।
छोडिसक्नु भएको छैन, कार्यभाग दिनुभयो मात्रै हो, सभापति उहाँ नै हो।
राजनीतिमा मान्छे
महाधिवेशन निर्वाचन अगाडि हुँदैन भनेर सिङ्गापुरबाट निर्देश गरिसक्नु भएको छ शेरबहादुर देउवाले।
हामीले राजनीतिमा सार्वजनिक भनाइलाई मान्ने हो कि होइन? पब्लिकको बिचमा जे बोल्यो त्यो कुरालाई हामीले मान्ने हो नि त।
उहाँको उमेर र विधानले पनि अब योभन्दा बढी त दिँदै दिँदैन।
हो, त्यो विधान त उहाँले बदल्न सक्नुहुन्छ नि चाह्यो भने। विधान कुन सा चिज हो भने त्यो होइन, विधान त आफ्नो के विधानलाई धोती बनाइदिन्छन्, मैले अघि भनिहालेँ नि होइन। विधान सार्वभौम भएको भए जनता
उहाँले चाहेको भए चाहिँ विधान बदलेर समेत शासन गर्नुहुन्थ्यो होला,
मजाले त्यो त त्यो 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 सम्भावना त जिउका त्यो प्रकार छ नि, अहिले पनि छैन।
जीवितै छ अझै पनि।
त्यसो केपी कमरेडले आफ्ना सहयोद्धालाई निष्कासन गर्नुहुन्छ, निषेध गर्नुहुन्छ होइन, अनि एउटा गुट बनाउनुहुन्छ, त्यो गुटभित्र खास खास मान्छेलाई विश्वास गर्नुहुन्छ। शेरबहादुर दाइले त्यो गर्नुहुन्न। केपीमा चरम महत्त्वाकांक्षा छ अझै पनि होइन। त्यो शेरबहादुर दाइले महसुस गर्नुभयो यत्रो विद्रोह भयो, हामीलाई चाहिँ हामी असान्दर्भिक भयौँ, जनताको आवाज हामीप्रति वितृष्णा छ, आक्रोश छ, हामीले ठिक रुल एन्ड रेगुलेसन गर्न सकेनौँ होइन, गुड गभर्नेन्स दिन सकेनौँ होइन, जनताप्रतिको त्यो जनताको मनोभावनालाई हामी सम्मान गर्नुपर्छ भन्ने लाइनमा शेरबहादुर दाई पुग्नुभयो। केपीलाई दम्ब छ, अहङ्कार छ होइन, केही छैन।
माओवादीसँग विचार र स्पिरिट नमिल्न सक्छ भोलि, कतै कुनामा गएर रुनु त पर्ने होइन।
माओवादीमा गएको हौँ र हामी, त्यो लाग्छ तपाईँलाई?
ठुलो पार्टी त माओवादी नै भयो नि, एलायन्सको संयोजक माओवादीकै अध्यक्ष हो प्रचण्ड।
ठुलो सानोको प्रश्न होइन नि। माओवादी अब प्रचण्ड कमरेडले यहाँनिर नेकपा माओवादी पार्टीमा आउनुहोस् भनेको भए, माओ विचारधारा माओवादमा आउनुहोस् भनेको भए हामी माओवादी भएको मानिन्थ्यो होइन। अब माओवाद सुन होइन, अब एउटा यहाँनिर मैले भन्नै पर्ने कुरा के हो भने एमालेलाई विसर्जन त केपी ओलीले गरे हो नि, मैले गरेँ हौ।
उहाँको माओवादको त के कुरा गर्नु, दुई दुई पटक त्यागिसक्नुभयो माओवाद होइन, 75मा त्याग्नुभयो, अहिले त्याग्नुभयो।
केपी ओलीलाई फाइदा हुने बेला चाहिए बेला एमाले पनि विघटन हुने, अनि नेकपा बन्ने, अनि नेकपामा सिग्नेचर गर्ने, ढाई ढाई वर्ष कार्यकाल हामीले नेतृत्व गर्ने भन्ने, अनि जब पदमा पुगिसकेपछि 5 वर्ष म चलाउँछु भनेर धोका दिने। केपीका फाइदाका लागि एमाले छोडे पनि हुने, एमालेलाई विघटन गरे पनि हुने, अनि जनतालाई चाहिँदाखेरि त्यो कुरा नहुने। अहिले जनताले खोजिरहेको छन् कम्युनिस्ट पार्टी एकीकरण, यो देशले खोजिराखेको छ। नयाँ सिराबाट नेकपा नेपाली कम्युनिस्ट पार्टीको निर्माण गरौँ भनिराखेका बेला माओवादी भए वा आफूमा
माओवादी पृष्ठभूमिका नेताहरूसँग मिल्न सक्छ तालमेल, आकांक्षा?
यो देश स्वाधीन देश, यो देश
हिजो बन्या होइन नेकपा।
त्यो त केपीका कारणले विघटन भयो, मैले भनिहालेँ नि त होइन। मध्यरात देशको
केपी मात्रै दोषी हुन्, माधव कुमार नेपाल, प्रचण्ड, झलनाथ खनालको दोष छैन त्यसमा, भीम रावल समेतको दोष छैन फुट्नमा।
पहिलो र मुख्य दोषी केपी शर्मा ओली हुनुहुन्छ। किन? उहाँ देशको प्रधानमन्त्री, नेकपाको दुई तिहाईको प्रधानमन्त्री, अनि त्यो दुई तिहाईको प्रधानमन्त्री त्यो पार्टी बचाउने पनि कर्तव्य होला, सरकार बचाउने पनि कर्तव्य होला नि त। उहाँले के गर्नुभयो? मध्यरातमा 12 बजे सामन्त गोयललाई, जो रको प्रमुख भन्ने सुनिन्छ होइन, तपाईँले पनि सुन्नुभयो होला, मन्त्रणा गरेर सल्लाह गरेर संसद विघटन गर्नुभयो। अनि बाहिर आवरणमा मैले महाकाली कहाँ चुच्चे नक्सा निकालेँ भन्ने त्यो भ्रमजाल फाल्नुहुन्न के, यथार्थ रियालिटीमा आउनु पऱ्यो हामी। त्यसो भए नेकपा विघटन गर्ने, नेकपा विभाजन गर्ने मुख्य हात छ भने केपी शर्मा ओलीको छ।
सुदूरपश्चिममा नेपाली कम्युनिस्ट पार्टीको राजनीति कस्तो हुन सक्छ अब सुदूरपश्चिम एरियामा, क्षेत्रमा?
अब डाक्टर भीम रावल जो एउटा साधारण परिवारबाट जन्मेको, तीक्ष्ण बुद्धि भएको, युनिभर्सिटीको टपर, हैन, स्वाधीन, स्वावलम्बी, प्रखर देशभक्त, महान राष्ट्रवादी नेता सुदूरपश्चिमले पाएको छ। अब अहिले सुदूरपश्चिम शेरबहादुर देउवा दाईको शारीरिक कारणले, राजनीतिक कारणले अब उहाँ के भने एउटा विश्राम गर्ने, हैन, अब छोड्ने मनस्थितिमा पुग्नु भएको छ। अब शेरबहादुर दाईले पनि छोड्यो, भीम कमरेडको चाहिँ राजनीतिलाई पनि किल गर्ने जुन षड्यन्त्र एमालेमा केपी ओलीले गर्नुभएको थियो त्यो बरकरार रहेको भए सुदूरपश्चिम मुल्यायो हुने थियो कि मुल्यायो भने त थाहा छ नि,
असहाय, बेसहारा।
मूल्यातम लाग्नबाट बचाउनलाई डाक्टर भीमरावले सामूहिक निर्णय लिनुभएको छ। अब सारा सुदूरपश्चिमका न्यायप्रेमी जनता, सुदूरपश्चिम त पिछडिएको ठाउँ हो नि, त्यहाँ नेतृत्व भएन भने अगाडि आउन सक्छ सुदूरपश्चिम? हामीलाई थाहा छ नि सुदूरपश्चिम त स्वाभिमानी ठाउँ पनि हो नि। इतिहासमा नेपालमा पहिलो शहीद राणा शासनका विरुद्ध लड्ने व्यक्ति बलदेव शाह बाँकावीर होइनन्। राणा शासन आएको 3 वर्षपछि विद्रोह गर्नुभयो बलदेव शाह बाँकावीरले। राणा शासनका खिलाफमा चाहिँ 97 सालमा दशरथ चन्दले चाहिँ शहादत प्राप्त गर्नुभयो। नेपाली काङ्ग्रेसमा पनि एनडी प्रकाश चटौतले विद्रोह गर्नुभयो, हैन। भीमदत्त पन्तले किसान आन्दोलनको सूत्रपात गर्नुभयो, विद्रोह गर्नुभयो, भारतीय सेनाबाट मारिनुभयो। डाक्टर केआई सिंहले काङ्ग्रेसमा विद्रोह गर्नुभयो। त सुदूरपश्चिम भने जयपृथ्वीबहादुर सिंह जो चाहिँ सिंहदरबारको ज्वाइँ हुनुहुन्छ चन्द्र शमशेरको, उहाँले त्याग गरेर मानवतावाद र मानव अधिकारका लागि फर्स्ट इन्टरनेसनल पर्सनालिटी बन्नुभयो नेपालको। त्यस्तो ठाउँ हो नि सुदूरपश्चिम। ती महान पुस्ताहरूको उत्तराधिकारी हो नि भीम रावल, डाक्टर भीम रावल। त्यो बुझेका मान्छेहरू लाग्दैनन्, सबै दास छन्, सबै गुलाम छन्, सबै आफ्नो पेट भर्नका लागि मात्र राजनीतिमा लागेका छन् कि देश बचाउनु पनि लागेका छन्। त्यसले सुदूरपश्चिममा एकदम दनदनाएर भीम रावलको पक्षमा आवाज उठ्छ
उहाँले माहौल निर्माण गर्न सक्नुहुन्छ?
भनिराखेका छन् नि माहौल। उहाँलाई त त्यो माहौलबाट किनाराकृत गरिया हो नि। माहौल नयाँ बनाउनु पर्ने हो र नयाँ चिनाउनु
79 मङ्सिर 4 को निर्वाचनमा भीम रावलले नै सहयोग नगर्दा एमालेको बिचल्ली भएकै हो।
होइन नि भीम रावल त्यो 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 हार्ने गोरुको छेर्ने दाउ भन्छन् नि गाउँघरमा, होइन? आफू हार्ने जुझ्न नसक्ने,
त्यत्रो राम्रो चाहिँ सङ्गठन भएको एमालेको नतिजा कस्तो थियो 79 मङ्सिर 4 मा?
त्यो त अब जनताले पत्याउने नि। अन्याय विद्रोह हुँदैन। Where there is injustice there is revolt and revolution भन्छन्। अन्याय भने सहेर बस्छन् सबै, अत्याचार हुन्छ सहेरै बस्छन् सबै, चाहिने जोमा आत्मसमर्पणवादी हुन्छन् भन्ने चिन्तनबाट हामी सबै मुक्त हौँ, देशभक्त पनि छन्।
लेखराज भट्टजीहरू, कर्ण थापाजीहरू, भीम रावलहरू एक ठाउँमा भिन्न सक्ने वातावरण बन्न सक्छ सुदूरपश्चिममा?
त्यो बन्न सक्ने सम्भावना देख्छु म। किन लेखराज भट्ट पनि त्यही माटोबाट जन्मिएको देशभक्त नेता हो, स्वाभिमानी नेता हो, होइन, एउटा अग्रज नेता हो।
झपर बोहरालाई पनि जोडौँ,
उहाँको अपमान भएको छ अहिले नेकपामा, के अरे एमालेमा। म अघि भने अधिकार दिने इन्चार्ज भन्ने, इन्चार्जसिप त दिने, तल जम्मै त्यस्तै मै भन्नु खोजेँ।
त्यत्रो सुदूरपश्चिमको इन्चार्ज हुनुभएको छ लेखराज भट्टजी।
पद दिएर हुने, पद त अब मन्त्री पनि बनाउनुहुन्छ नि केपी कमरेडले, तर त्यहाँको डिजी आफू नियुक्त गर्नुहुन्छ, सचिव आफूले मन पराएको पठाउनुहुन्छ, त्यहाँभित्रका अरू चाहिँ महत्त्वपूर्ण सिइओ बनाउने कुरामा, होइन, एमडी बनाउने कुरा कुनै मन्त्रीलाई अधिकार हुँदैन, सबै केपीले त्यहाँ नियुक्त गर्नुहुन्छ। अनि मन्त्री भयो भनेर भन्छ, अधिकार नपाउने पदमा त दिने क्या केपी ओली शर्मा ओलीको, त्यो लागु हुन्छ लेखराज भट्टमा पनि। हो अधिकार र पद दुइटै लिने भने देशमा डाक्टर भीम रावल मात्र हो के लड्न सक्ने स्वाभिमानका लागि। त्यो क्षमता राखेको हुनाले त उहाँलाई किनाराकृति सब लाइन के अरे साइड लाइन गरियो, कर्नर गरियो।
तर एउटा एमालेबाट पनि भोलि त्यो किसिमको अवसर एमालेका पनि नेता कार्यकर्ताहरू चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा आउने दिन आउन सक्छ भनेर चर्चा हुँदैछ। एमाले छोडेर नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने दिन टाढा छैनन्। त्यसो भए
मै भनिहालेँ नि, कर्ण थापा कमरेड पनि एउटा स्वाभिमानी नेता हो, सिनियर नेता हो, देशभक्त नेता हो।
मिल्दैन नि त भीमरावलजीसँग, उहाँहरूका अलिकति मन अमिलिएका छन् पटक पटक।
होइन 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 अमलिन होइन,
लेखराज भट्टजीसँग पनि मन माझामाझ भएको छैन।
अमल्याइएको छ, पानी धमल्याइएको छ, होइन, फुट डालो राज करो यहाँबाट भन्ने नीति लिएको छ, डिभाइड एन्ड रुल भन्ने नीति छ केपी शर्मा ओलीको। योग्य मान्छेलाई एमालेमा देख्नुभयो नि, सुरुमा वामदेव गुरुङलाई के अरे माधव गुरुङलाई बाहिर राख्नलाई 10 भाइलाई यता अरे भीम रावल सहित, अनि डाक्टर भीम रावललाई एक पार्ने एक्लो पार्नेलाई 9 भाइ सहित एक रे। अहिले सबै भाइलाई आउट गर्ने सोचमा हुनुहुन्न केपी ओली। त केपी ओलीको चिन्तन भनेको डिभाइड एन्ड रुल, म्याकियाभेलीको सिद्धान्तकार हो कि केपी ओली कुनै मार्क्सवादी होइन, होइन। मान्छेलाई मार्न लगाउने अनि त्यहाँ आर्यघाट गरेर रुवाबासी नक्कली आँसु निकाल्ने। कम्युनिस्ट भावना भएको हामीले यत्रो 35 वर्ष
डाक्टर भीम रावलले हिजोका सबै कुराहरूलाई त्यागेर चाहिँ एकताबद्ध एकाकार गराएर लैजान सक्ने सामर्थ्य राख्नुहुन्छ।
उहाँले देशलाई एक गर्न सक्नुहुन्छ। सुदूरपश्चिम के चिज हो भने
प्रधानमन्त्रीको दावेदार हो अब भीम रावल यस पछाडि?
के सुदूरपश्चिमले प्रधानमन्त्री नहुने, पार्टी अध्यक्ष नहुने भन्ने के कसम खाएको छ र?
त्यो एउटा त्यो लाइनमा भीम रावल पुग्नु भएको हो।
त्यो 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 त्यो
आजको दिनमा चाहिँ त्यो लाइन पक्रिनु भएको हो भीम रावलले।
त्यो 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 प्रारब्ध एमालेको त्यो प्रारब्ध सुदूरपश्चिमका नेताको निधारमा लेखिया छैन। म अघि भने देश हाँक्ने डाक्टर केआई सिंह पञ्चायतमै लोकेन्द्र बहादुर चन्द 4-5 पटक प्रधानमन्त्री हुनुभयो, शेरबहादुर दाईले 5-6 पटक कति हुने उसमा हुनुभयो होइन।
5 पटक।
अनि के अरे त्यत्रा त्यत्रा नेताले विद्रोह गरे। ती सबै पुस्ताको भावनाको प्रतिनिधित्व गर्ने डाक्टर भीम रावल, जो आफ्नो पढाइले पनि तीक्ष्ण, देशभक्तिले पनि उच्च भावना, नैतिक रूपमा ग्राउन्डमा पनि धेरै स्वच्छ छविको होइन, त्यस्तो नेता आज देशले खोजिराखेको छ। तपाईँ नेपाली कम्युनिस्ट पार्टीले खोज्दैन।
एलायन्स हुँदाखेरि के के कुरामा सेक्रिफाइस भएको छ र के के कुरा सहमति भएको छ ठ्याक्कै भन्नुहोस् त आज। ल जाँदा जाँदै
कसको बिचमा एलायन्स?
नेपाली कम्युनिस्ट पार्टी र मातृभूमि जागरण अभियान बीच चाहिँ एकीकरण हुँदा
त्यो कुनै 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 गिभ एन्ड टेक भएको छैन।
जेन्टलमेन एग्रिमेन्ट केही छैन।
वैचारिक नीतिगत हुनसक्छ, देश बलियो बनाउने, त्यो त देश त्यो देशलाई स्वाधीन राख्ने, स्वतन्त्र राख्ने, अहिले अन्तर्राष्ट्रिय हस्तक्षेप हुँदैछ, त्यो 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 कुरा त्यो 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 सहमति हुन्छ राजनीतिमा त्यस्तो, त्यो त परिस्थितिले निर्माण गर्ने कुरा हो नि होइन।
7वटा बुँदामा चाहिँ एग्रिमेन्ट भएको कुरा आएको छ। यस पछाडि भीम रावललाई अध्यक्ष बनाउने, संयोजक बनाउने, प्रधानमन्त्री दिने।
स्वयं अध्यक्ष कमरेड प्रचण्डले, वरिष्ठ के अरे पूर्व प्रधानमन्त्री कमरेडहरू माधव कमरेड, झलनाथ खनाल, वामदेव गौतम, उहाँहरू सबैलाई भीम रावलको आवश्यकता हो होइन भनिराख्नु भएको छ त भने मैले भन्नु पर्यो।
ल भीम रावलको इन्ट्री हुँदाखेरि उत्साह छ होइन नेपाली कम्युनिस्ट पार्टीमा।
एउटा देशभक्त, निष्कलङ्क होइन, कर्णाली नदीको पानी जस्तै निर्मल, हिमालयको हिउँ जस्तै पवित्र होइन, एउटा देशभक्तिको झन्डा उठाउने नेता।
तर प्रकाश शाह र भीम रावल बीच चाहिँ यस्तो के छ, के जादु छ तपाईँहरू बीच? कहिल्यै छुटिनुहुन्न तपाईँहरू चाहिँ। तपाईँले बोक्या हो कि उहाँले बोक्या हो तपाईँलाई?
अब यसो हो,
जता रावल उतै प्रकाश,
राम राम जप्ना पराया माल आफ्ना गर्ने नीति मेरो छैन होइन। आफ्ना घरनेरको बलियो नेता, देशभक्त नेतालाई छोड्ने, अन्ताका दलालका पछाडि जदौ गर्ने मान्छे हुँ म। भीमरावलाई नजिकबाट चिनिएको छु नि मैले। अनि एउटा महान देशभक्त हाम्रो नजिक दाजुभाइ जन्मिएको छ, अनि हामीले छोड्दै अन्त अन्तका दलालहरूलाई मान्न जानुपर्ने हामीले के स्वार्थ छ त भने?
अरू कुनै स्वार्थ छैन।
स्वार्थ भए मुख्यमन्त्री पद छोड्ने म, भइरहेको मन्त्री के अरे अर्थमन्त्री पद छोडेर डाक्टर राहुलले आह्वान गर्दा मैले साथ दिएँ होइन।
तर झपट रावलहरू त डाँडा लागेका छन् अहिले,
अहिले पनि अरूको कुरा उहाँहरूलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
तपाईँलाई थाहा छ नि राम्रोसँग होइन?
राम्रो नराम्रो होइन, त्यो त जवाब सम्बन्धित व्यक्तिले दिने होइन।
झपट रावलहरू कुनै बेला भीम रावलका चाहिँ निकट,
अरूको त्यो अरूको समस्या के हो मलाई के थाहा त, के सम्बन्ध हो, के समस्या हो होइन। म वचनप्रति इमान्दार हुन्छु, वचन दिएपछि ज्यान गए पनि म छोड्दैन। त्यो मेरो जिन हो, मेरो संस्कार हो, मेरो पूर्वजको धर्म हो होइन।
तर रावलहरू गुण बिर्सिए होइन झपटहरू,
को बिर्से को बिर्सेन, धेरै बिर्सिने छन्। झपट रावलको कुरा मात्र छैन। भीम रावलले जस नलगाएको, गुण नलगाएको, माथि नउठाएको सुदूरपश्चिममा एउटा नेतै छैन, सबलाई नेतै बनाउने भीम रावल हो नि। झपट रावलको मात्र किन कुरा?
बनाउने पनि सकाउने पनि।
के सकिने त आफ्ना कारणले, अर्का कारणले हो। कसलाई सकाएछ? उदाहरणको रूपमा कसलाई सकाएछ त? त्यो भ्रम हो क्या बाहिरी खालि भने। हजुर त त्यहीँकै मान्छे हो नि। सबलाई प्रमोट गर्ने, ब्याकिङ गर्ने, भीम रावलको ब्याकिङ बिना मान्छे नेता हुन सक्छ त्यहाँ? त्यो समय थियो, यस्तो थियो, भीम रावलको ब्याकिङ बिना, उहाँको हार्दिक समर्थन बिना अगाडि आउन सक्ने सामर्थ्य राख्छन् कसैले?
आउनु नदिएकाहरू पनि त धेरै छन्, त्यही भएर त्यही कारणले गर्दाखेरि
कसलाई दिएन? त्यो झुट कुरा हो। भीम रावलले नदिने भन्ने हुन्छ, त्यो लिए हुन्छ नि, म जवाब दिन्छु नि भने।
मैले नामै लिनुपर्छ र।
त्यो झुटा कुरा हो कि। सबैलाई अवसर, सबलाई सम्मान गरे।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र समसामयिक देशको राजनैतिक अवस्था र सुदूरपश्चिमको राजनीति, डाक्टर भीम रावल नेपाली कम्युनिस्ट पार्टीमा एकीकरण हुँदाखेरिको परिस्थिति लगायतका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। संवादको समय सकिएको छ। नमस्कार।